हेलो, गुड मर्निङ, जय नेपाल, राधे राधे सबैजनालाई। के छ, ठिकै होला। आज चाहिँ विशेष गरेर हाम्रो प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने, सुझाव भन्नाले यो वास्तवमा गरे पनि हुन्छ, यो धेरै चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो। अब तपाईँहरू डायस्पोराबाट लगानी भन्नुहुन्छ, तपाईँहरूले पहिला आह्वान गर्नुहोस्। के आह्वान गर्नुहोस् भने नि, जस्तो कि जति पनि नेपालीहरू आफ्नो देशदेखि बाहिर काम गरिरहेछन्, त्यहाँका जो डायस्पोरामा काम गरेका नेपालीहरूलाई एउटा चाहिँ नि तपाईँहरूले विश्वाससहित उनीहरूको लगानीको ग्यारेन्टीसहित तपाईँहरूले आह्वान गर्नुहोस्। आफ्नो चाहिँ नि देशवासीको नाममा सम्बोधन गरेर प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँहरूलाई म के भन्छु भने, यो बाहिर डायस्पोरामा जति पनि नेपालीहरू छन्, जस्तो हेटौँडा कपडा उद्योगलाई युएसएमा रहेका जति पनि नेपालीहरू छन् उनीहरूलाई चाहिँ नि 60% तपाईँहरूले लगानी गर्नुहोस्, 40% हामी स्वदेशीले गर्छौँ, नेपाली उहीँ नेपालमा बसेका मान्छेहरूले गर्छौँ भनेर आह्वान गर्नुहोस् या सरकारले गर्छ। त्यस्तै भ्रिकुटी कागजलाई चाहिँ नि युकेमा रहेका नेपालीहरूलाई चाहिँ आह्वान गर्नुहोस्। त्यस पछाडि गोरखकाली टायर उद्योगलाई चाहिँ अस्ट्रेलियामा रहेका नेपालीलाई चाहिँ आह्वान गर्नुहोस्। उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्टलाई जापान र अफ्रिकामा रहेका नेपालीलाई आह्वान गर्नुहोस्। त्यस पछाडि यो जनकपुर चुरोट कारखानामा रहेका नेपालीलाई पोर्चुगलको चाहिँ नि नेपालीलाई आह्वान गर्नुहोस्। अनि यो मल, नेपालमा मल उत्पादनको लागि चाहिँ नि विशेष गरेर के अरे यो जति पनि जर्मनमा भएका नेपालीहरूलाई आह्वान गर्नुहोस्। अनि अर्को जति पनि यो बाँसबारी छाला जुत्ता कारखाना पहिला चाहिँ नि जुन सकाएको छ त्यसलाई चाहिँ नि यो जति पनि यो अफ्रिकामा रहेका चाहिँ नि नेपालीलाई चाहिँ नि आह्वान गर्नुहोस् है। अनि अर्को यो धुलीखेलदेखि चाहिँ नि बर्दिवाससम्मको लागि केबल कारको लागि चाहिँ त्यहाँ डेभलप गर्नका लागि जति पनि चाहिँ नि यो अन्य युरोपमा रहेका मान्छेहरूलाई चाहिँ आह्वान गर्नुहोस्। र मेगा प्रोजेक्ट जो चाहिँ हाइड्रो पावरको मेगा प्रोजेक्ट छ त्यसलाई चाहिँ सम्पूर्ण खाडीका चाहिँ जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्नुहोस्। र 60% चाहिँ नि त्यो विदेशमा डायस्पोरामा रहेका मान्छेहरूलाई चाहिँ तपाईँले उनका परिवार उनी आफूका लागि 60% सेयर भराएर त्यस पछाडि तपाईँहरूले चाहिँ नि उद्योग गर्नुहोस्। उद्योग चलाउन सक्नुभयो भनेदेखि सबै नेपालीहरू फिर्ता हुन्छन् कि आफ्नो लाइफको, आफ्नो चाहिँ बच्चाको, आफ्नो हेल्थको ग्यारेन्टी हुने बित्तिकै कोही पनि मान्छे चाहिँ विदेशमा रहन चाहँदैन कि आफ्नो माटोलाई नै आफ्नो सङ्कल्प गरेर फर्किन्छ नेपाली। त्यो भएर सबैजना जति पनि, अझ मैले कति छुटाए पनि होला, हाम्रा चाहिँ डायस्पोरामा रहेका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मेन्सन गर्न मैले चाहिँ छुटाएँ होला। अब होइन, यो छुटेको छ भने पनि खोजेर चेक गरेर रिसर्च गरेर चाहिँ नि प्रधानमन्त्रीज्यू स्वयं आफैले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ डायस्पोरामा अहिले काम गरिराख्नु भएको छ उहाँहरूलाई आह्वान गर्नुहोस्। अहिले मैले जुन भने यहाँ उद्योगहरू, ती उद्योगहरू चलाउनका लागि चाहिँ नि जोइन ह्यान्ड गरौँ, हामीलाई हेल्पिङ ह्यान्ड चाहियो भनेर चाहिँ नि गर्नुहोस्। जति सकिन्छ जति चाहिँ नि गरिन्छ, तर लगानीको ग्यारेन्टी नेपालमा चाहिँ नि त्यो उद्योगहरू चल्न सुरु गर्नु पर्यो। त्यस पछाडि त विदेशीहरू त भिसा लाएर काम गर्न आउँछन् नि नेपालमा, क्यु लाग्छन् के टेक्निसियनहरू, अब विभिन्न चाहिँ नि दिमाग भएका मान्छेहरू त त्यस पछाडि आउन सुरु गर्छन् के। त्यो भएकोले गर्दा आजको दिन मैले चाहिँ नि प्रधानमन्त्री बालेन शाहलाई चाहिँ नि यो रिक्वेस्ट गरेँ कि कृपया बालेनज्यू तपाईँले यो तरिकाले चाहिँ नि मैले जति पनि मेन्सन गरेँ उद्योग प्लस कन्ट्रीका नामहरू, त्यहाँ भएका डायस्पोरामा रहेका नेपालीहरू जति पनि हुनुहुन्छ उहाँलाई आह्वान गर्नुहोस्, लगानी गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहोस्। 100% नेपाल के अरे उन्नति समुन्नतिको बाटो लम्कन्छ भन्दै आजलाई बिदा चाहेँ। Thank you.
जय नेपाल, राधे राधे। फेरि भेटौँला अर्को भिडियोमा।